आज हाम्रो साथमा को हुनुहुन्छ यहाँहरूले फ्रेममा देखिरहनु भएको छ। गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, हट मोडल, चर्चित मोडल हैन, स्मृति पोखरेल हाम्रो साथमा हुनुहुन्छ। उहाँको पछिल्लो समय उहाँ केमा व्यस्त हुनुहुन्छ योसँग सम्बन्धित सँगसँगै पहिलाभन्दा धेरै स्लिम हुनुभएको छ, यो विषयमा पनि आज हामी चर्चा गर्दैछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर, अहिलेसम्म त आरामै छु, अब भोलिको त थाहा छैन।
वेटको कुरा गरेँ, पहिलाभन्दा स्लिम हुनुभएछ हैन, के कसरी यसलाई मेन्टेन गर्नुभयो?
हजुर, खास मेन्टेन भन्दा पनि हाँसी खुसी स्माइलिङ होइन, अनि एकदम मन खुलेर बाँच्न थालेँ, हाँसेर बाँच्न थालेँ। र हामी जुन नेपाली हामी खाना खान्छौँ नि, दाल भात तरकारीमा, तरकारी र दाल चाहिँ खाने, तर जुन हामी भात खान्छौँ नि, भातलाई को भा निकालेर त मात्रै खाने के भनेको अलिकति अमाउन्ट खानाबाट चाहिँ त्यो 75% माइनस गरेर 25% मात्रै खान थालेपछि चाहिँ अनि प्लस सुगरलाई माइनस गरेँ, त्यति हो।
भनेपछि भातको भा हटाएर क्वान्टिटी कम गरेको हामी यसरी बुझौँ।
हजुर, अलिकति 12 किलो जति।
धेरै पहिलाको भन्दा स्लिम हुनुभएछ। 12 केजी कति महिनामा यो लुज घटाउनु भयो?
हजुर, 12 किलो वेट लस गर्नलाई मलाई त्यस्तै 3-4 महिना, 5 टोटल 6 महिनाको प्रोसेस हो भनौँ न यो।
6 महिनामा।
हजुर,
ओके, अब पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ होइन? अलिकति हुन त चलचित्रको गीतमा पनि तपाईँलाई देखिएको हो म होइन, त्यसपछि विभिन्न अरू गीतहरूमा पनि देखिएको, पछिल्लो समयमा चाहिँ केमा हुनुहुन्छ?
अहिले चाहिँ जस्तै हाम्रो इन्टरनेसनल इभेन्टहरू हुँदाखेरि, जस्तो अस्ति लन्डन जाँदाखेरि हामीले भिडियो सुट गऱ्यो, जुनको चाहिँ अडियो रेकर्डिङ नेपालमा आएर अब अडियो रेकर्डिङको फाइनल काम सकिएको छैन, तर भिडियो सुटहरू सबै सकिसक्यो। र म र मलाई मेल भोकलमा साथ दिने सुजनजी हुनुहुन्छ, उहाँ चाहिँ अहिले बाहिर जानुभएको छ। उहाँ आउने बित्तिकै चाहिँ रेकर्डिङ सकाएर फर्स्ट अफ अल यो भिडियो चाहिँ हामी आउट गरिहाल्छौँ र अरू पनि मेरो सिङ्गल सङहरू आउँदैछ। सो अबाउट 4 देखि 5वटा गीतहरू नयाँ नयाँ मार्केटमा अब आउँदैछ, छिटै आउँदैछ।
छिटै आउँदैछ। ल, त्यो दर्शकलाई पनि बेग्र प्रतीक्षा, सँगसँगै मलाई पनि बेग्र प्रतीक्षा रह्यो त्यो गीतको होइन। अब गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ होइन, सबै विधामा आफै लाग्दाखेरि अरू चाहिँ ओझेलमा पर्दैनन् भने?
यस्तो होइन, त्यो सबै विधामा म कन्टिन्युसली लागेको छैन नि त, म ग्याप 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 गरेर लागेको छु नि त। त्यही भएर अब अहिले यस्तो छ कि कम्पिटिसनको जमाना छ र प्लस अब जसलाई त्यो आफ्नो इच्छा सबैलाई पुरा हुने ठाउँ हो यो होइन। त्यही भएर अब जति ठुलो एक्सपान्ड हुँदै गयो मिडिया, त्यति धेरै मान्छेहरूको खाँचो हुन्छ। सो त्यस कारणले गर्दा कसैलाई पनि क्षति हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
कन्टिन्यू गर्दाखेरि सबैतिर होइन, मल्टी ट्यालेन्टको रूपमा हामी यसलाई लियौँ होइन। ओके, अब जस्तो तपाईँ होइन मिडियामा आउन जस्तो कस्तो हुन्छ भन्दाखेरि पछिल्लो समय केही मान्छेहरू चाहिँ अलिकति भाइरल भएर अलिकति केही त्यस्तै गरेर चर्चामा आउन चाहन्छन् क्या एनी टाइम मिडियामा होइन, मिडियालाई पछि लगाउने कि अथवा मिडिया कसरी अब मिडियाको कभरेज बन्ने भन्ने एउटा सोच हुन्छ।
हजुर हजुर,
कस्तो लाग्छ त्यो? ठिक लाग्छ लाग्दैन? आफूलाई पनि त्यस्तै गर्न मन लाग्छ कि छ
त्यस्तो अब यो ठिक बेठिक भन्ने म को हो र होइन। यसमा मैले मेरो आफ्नो पर्सनल पर्सेप्सनमा चाहिँ कस्तो छ भने चाहिँ यो पर्सनल कुरा हो, पर्सनल इच्छा हो होइन।
होइन? तपाईँको आफ्नो जुन
त्यो नेगेटिभ पोजिटिभ भन्दा पनि अब कसैलाई भाइरल भएको राम्रो लाग्छ, कसैलाई राम्रो लाग्दैन, किन कसैलाई चाहिँ भाइरल हुँदाखेरि अब पर्सनल लाइफमा एफेक्ट परेको हुन्छ, त्यो चाहिँ नराम्रो। एज लङ एज कसैलाई पनि पर्सनल लाइफमा एफेक्ट हुँदैन भने चाहिँ it's all right, it's हुन्छ नि, यो पनि एउटा पपुल्यारिटी त हो नि, जसरी भए नि मान्छेले हेरिदिनु, बुझिदिनु, सुनिदिनु हो। सो त्यो कारणले गर्दा चाहिँ यसलाई नेगेटिभ भन्न चाहिँ मिल्दैन।
जस्तो भाइरलकै कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा त भाइरल भएको भई मान्छे एकदमै भाइरल भइरहेछन्। को कोलाई चिन्नुहुन्छ तपाईँले भाइरल व्यक्तिहरू चाहिँ?
भाइरललाई भाइरल बाबा।
भाइरल बाबा चिन्नुहुन्छ, कस्तो लाग्छ?
हजुर
हुन त धेरै लेडिज फ्यानहरू हुनुहुन्छ भाइरल बाबाको भन्ने कुराहरू आउँछ, कस्तो लाग्छ?
हजुर हजुर, भाइरल बाबा ठिक हुनुहुन्छ नि, उहाँ एकदम स्वतन्त्र रूपमा बोल्नुहुन्छ, डराउनुहुन्न, उहाँले आफ्नो मनको कुरा सजिलै बाहिर ल्याउनुहुन्छ। चिटिक्क परेको गोरी बुढी बिहा गर्नुभएको छ, उहाँ एकदम ह्याप्पी हुनुहुन्छ। सो हामी त उहाँको जति पर्सनली भेटेको छैन, मिडियामा देखाएको छ, जति देखाए अनुसार I'm happy for him, he is doing well.
Okay, उहाँको लाइफ एकदम ह्याप्पी छ भनिरहनु हुँदाखेरि चाहिँ श्रीमती हुनुभयो, त्यसपछि फेरि त्यहाँ विभिन्न समस्याहरू आएपछि अहिले फेरि लाइफ ड्यामेजमै फर्किनु भएको भन्ने कुरा पनि आएको छ, थाहा छ कि छैन तपाईँलाई?
राम्रो होस्। हजुर, त्यति साह्रो अरूको पर्सनल लाइफ चाहिँ थाहा हुँदैन, तर त्योसम्म चाहिँ सुने छैन मैले।
होइन, भाइरलै हुनुभएको भएर पर्सनल पनि अहिले त पब्लिकमा आइसकेको कुरा भएको भएर त्यो
तर हजुर, लाइफ ड्यामेज भन्ने वर्ड चाहिँ एकदम फेमस भएको, सायद यो ड्यामेज भनेर गीत पनि आउँदैछ होला होइन उहाँको।
आउँछ, त्यही चर्चामा छ।
हजुर हजुर
ओके, तपाईँको एउटा गीत यति बेला दर्शकलाई सुनाउनु पर्दा एकछिन अगाडि हामीले तातो पानी पिएका छौँ, पक्कै पनि तपाईँले गाउनुहुन्छ, हामीले त्यतिखेर कुरा पनि गरेका थियौँ, एउटा गीत सुनाइदिनुहोस् न अहिले।
हजुर हजुर, म कुन गीत सुनाउने?
एउटा एकदम मेरो साइलेन्ट लास्ट इयर रिलिज भएको गीत सुनाउँछु ल, आफ्नो मुटु। त्यो चाहिँ जुन विदेशी मान्छेहरू जानुहुन्छ होइन, जो बुढाहरू बुढीहरू यहाँ गरिब दुखीको एउटा समस्या हुन्छ, त्यो समस्यालाई समेटेर हामीले एउटा भिडियो बनाएको थियौँ लास्ट इयर, त्यसकै अलिकति गाउँछु है त।
ओके,
आफ्नो मुटु बन्धकी राखेर ठुलै सपना मनैमा बोकेर चरी उड्यो नौ डाँडा काटेर सङ्गी साथी सबैलाई छोडेर फर्किन्छ कि फर्किन्न अब त मुटु रुन्छ बेला र बखत गयो माया जेठमा चढेर पैसासँग पसिना सार्छु भनेर गयो माया जेठमा चढेर पैसासँग पसिना सार्छु भनेर।
अझ कन्टिन्यू हुन्छ कि भन्ने एउटा एक्सपेक्ट थियो। कस्तो आनन्द लाग्यो गीत सुन्दा पनि निकै। अहिलेसम्म कतिवटा गीत गाउनुभयो यहाँले?
मैले अब 100+ त भइसक्यो है, अब गना चाहिँ छैन एक्ज्याक्टली यति भन्दा, तर सेन्चुरी चाहिँ मारिसकेँ।
आहा, भनेपछि अझ पनि आउँदैछ, अझ पनि केही गीतहरू आउँदैछ भनेपछि यसलाई कन्टिन्यू नै गर्नुहुन्छ।
हजुर हजुर।
जस्तो होइन, अब तपाईँ गायिका हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ होइन, यति राम्री पनि हुनुहुन्छ।
छु
फ्यान फलोवर्सको कुरा गर्दैछु, के कति हुन्छ नि फ्यान फलोवर्सहरू कस्तो हुनुहुन्छ, कस्तो प्रतिक्रिया रेस्पोन्स कस्तो आउँछ?
रेस्पोन्स चाहिँ राम्रो नराम्रो दुइटै आउँछ होइन। म एकदम लाइक आफूलाई राम्रो पनि भन्दिनँ नराम्रो पनि भन्दिनँ, तर रेस्पोन्सको हिसाबले चाहिँ 50-50% छ। कतिले मलाई माया गरिदिनुहुन्छ, कतिले गाली पनि गर्नुहुन्छ, ताली पनि दिनुहुन्छ। सो मेरो आफ्नो कुरामा चाहिँ एकदमै 50-50 छ। माया गरिदिने हुने पनि एकदमै माया गर्ने मेरो फ्यानहरू हुनुहुन्छ र मलाई मन नपराउने पनि हुनुहुन्छ, तर thank God सबै इक्वल हुनुहुन्छ, त्यही भएर I'm fine, at least they are watching me. मेरो एक्टिभिटिजहरू हेरिरहनु भएको छ, मलाई कमेन्ट्सहरू पास गरिरहनु भएको छ, त्यस कारणले गर्दा चाहिँ मलाई एकदम खुसी लाग्छ यो कुरामा।
अब फ्यान फलोवर्सको कुरा गर्दाखेरि प्रेम प्रस्तावको कुरा गरौँ होइन, यति राम्री हुनुहुन्छ, अब विवाह भएको छ कि छैन भनेर सोधौँ कि नसोधौँ होइन, तर विवाह भइसकेको छ। ओके, प्रेम प्रस्तावहरू पनि त आउँछन् होला नि त।
प्रेम प्रस्ताव भनेको त मायाको प्रस्ताव त सबैलाई आउँछ नि होइन, त्यो त एउटा उमेरमा भन्छ नि, उमेरमा मन पराउने मान्छेलाई सानो उमेरदेखि नमरुन्जेलसम्म कोही न कोही माया गर्ने प्रेम प्रस्तावहरू त त्यो I think त्यो ह्युमन बिङको नेचरले नै दिने कुरा र नेचुरल कुरा होला, त्यो आइरहन्छ गइरहन्छ।
हुन्छ नि, डाई हार्ट फ्यान म तपाईँको लागि अथवा तिम्रो लागि मरिदिन्छु हुन्छ नि, यस्तो कुराहरू, यस्तो प्रस्ताव चाहिँ आएको छ कि छैन?
यस्तो प्रस्तावहरू खै खासै मलाई चाहिँ याद छैन, तर अब इग्नोर गरेर होला यस्तो कुराहरूलाई अहिले। तर सबैलाई अब थाहा छ म I'm already होइन, म अलरेडी कमिटेड टु समवान भनेर, सायद त्यो कारणले गर्दा पनि यति साह्रो चाहिँ अब आउँदैन भनौँ न।
यति बेला मैले तपाईँको हातमा मेहेन्दी देखिरहेको छु, मङ्सिर लागेर हो अथवा के हो?
हजुर। यो त मङ्सिरकै हो, मेरो एउटा कजनको बिहा छ, भोलि नै बिहा छ यहाँ होइन, अनि त्यस कारणले गर्दा भर्खरै हाम्रो मेहन्दी सेरेमनी थियो, मेहन्दी सेरेमनीबाट सकाएर चाहिँ यहाँ आएको। थाहा छैन भोलिसम्म डार्क लाग्छ कि जस्तो लागेको छ, अब I don't know है।
माया कतिको गर्नुहुन्छ समवानले अनि त्यसबाट पनि डार्क हुन्छ भनिन्छ नि,
सायद धेरै माया गर्नुहुन्न कि क्या हो, अहिलेसम्म त ठिकै छ, भोलि अब यो माया भोलि थाहा हुन्छ, कति गाडा लाग्छ नि थाहा हुन्छ।
भोलिसम्म कति गाढा हुने। ओके, एकछिन अगाडि हाम्रो होइन कुरा हुँदाखेरि बेहुली जस्तै सिँगारिन्छु भन्दै हुनुहुन्थ्यो, के हो यो रिजन, के हो?
हजुर हजुर। यस्तो हो, आफ्नो बिहामा अब एकदम हतार हतार हुन्छ होइन, किनभने आफ्नो बिहामा एकदम धेरै घरमा मान्छे हुनुहुन्छ, बिहाको दिन बेहुली भएर सिँगारिने टाइम पनि एकदम कम हुन्छ, किनभने हतार हतार दौडा दौड, बेहुला आउने टाइम के आउने टाइम भनेर रस रस हुन्छ। त म एकदम सानो पनि थिएँ बिहा गर्दाखेरि भर्खर, अब त्यो बेला अब आजभन्दा सायद 8 वर्ष झन्डै 9 लाग्न आँटिसक्यो।
बाल विवाह भएको थियो।
बालविवाह त होइन, तर त्यस्तै भनौँ न, त्यस्तै भएको थियो। त्यो बेला अब आफूले भने जस्तो ड्रेसिङ सेन्स पनि थिएन नि त त्यो बेला, बेहुली बन्ने मजाले पाइएको थिएन। त्यही भएर चाहिँ यसपालि चाहिँ भाइको बिहा जुरेको हुनाले चाहिँ अब अहिले त जो पनि दुलही बन्न पाइहाल्छ नि, खालि घुँघट नलाउने त हो नि, अरू त दुलही जस्तो रूपमा त आउनु पाइन्छ नि त।
भनेपछि स्मृतिजीको फेरि भोलि कसैले देख्दाखेरि फेरि बिहा हुन लागेछ एउटा त्यो चाहिँ हुन्छ कि?
हो हुन्छ हुन्छ, डेफिनेटली हुन्छ। मैले आफूलाई हेर्नु छ क्या, म दुलहीको पहिरनमा कस्तो देखिन्छु भनेर।
सो त्यस कारणले गर्दा चाहिँ I'm so excited for tomorrow.
Okay, समूहलाई पनि बेहुला बनाउने हो कि आफू मात्र बेहुली बन्ने हो?
होइन, केटाहरूको त अब बेहुला बन्नै पर्दैन डेफिनेटली। अहिले त अब चलन नै छ दौरा सुरुवाल लाउने केटाहरूले होइन, तर सबै केटाहरूको त उहाँहरूको त अब सबै सेटै छ, त्यस कारण त केही फरक पर्दैन।
ए अँ अँ
राम्री बन्नु त अभियसली छोरी मान्छेलाई नै हो नि त।
अँ भनेपछि भोलि हामीले बेहुलीको रूपमा पनि देख्न पाउनेछौँ, सम्भवतः त्यो भिडियो पनि हामी लिएर आउनेछौँ, दर्शकहरूले त्यसपछि पक्कै हेर्न पाउनुहुनेछ स्मृतिजीलाई बेहुली हुँदाखेरि होइन कस्तो।
हजुर हजुर, कस्तो देखिन्छ भनेर।
अब पहिला त अलिकति बालविवाह त होइन भन्नुभयो, आजभन्दा 8 वर्ष अगाडि भन्दा म अहिले तपाईँलाई 16 देखिरहेको छु, 8 वर्ष अगाडि भन्दाखेरि 9-10 वर्षको हुनुहुन्थ्यो होला भन्ने त्यो भएर मैले बालविवाह भने।
हजुर हजुर,
ओके, अब होइन अर्को एउटा गीत पनि यति बेला दुईवटा गीत त सुन्नै पर्यो होइन, एउटा गीत हामीले सुन्यौँ, अर्को अघिको गीत सुन्दाखेरि साँच्चै आनन्द आयो। अझ यो हुन्छ नि विदेशमा मान्छे गइरहेको त्यो एउटा पीडा पनि थियो त्यो गीतमा सँगसँगै। अब अर्को एउटा गीत सुनौँ, अलिकति रोमान्टिक गीत।
ओके। बेक्या बुझ्छ यो मौसम, मेरो यो पागलपन, औ हामी दूरी मेटाऊ, तिमी बादल बनिदेऊ, मलाई रुचाइदेऊ, चाहन्छु म तिमीमा हराउन, तडपेको छु म छन्, बेक्या बुझ्छ यो मौसम। I love you, I love you, I love you. बेक्या बुझ्छ यो मौसम।
गीत सुनिरहँदाखेरि भिडियो पनि यसको चाहिँ एकदम ग्ल्यामर हुनुपर्छ, अलिकति त्यस्तो हुनुपर्छ जस्तो लागेको थियो।
हजुर हजुर, यसको भिडियो एकदम ग्ल्यामर छ, सिडनीमा सुट गरेको, जुनमा चाहिँ युकेबाट युकेको मोडललाई बोलाएर भिडियो गरिएको थियो। सो it's bit glamour र हामीले बिच साइडमा सिडनीको एकदम राम्रो राम्रो ठाउँमा सुट गरायो यो।
ओके, भनेपछि मोडल त्यहाँबाट बोलाउनु पर्ने बाध्यता थियो कि आफै पनि गर्न सक्नुहुन्थ्यो?
बाध्यता थिएन, तर अब मोडल चाहिँ अब कसैले चिनेको हुनाले यो भिडियो चाहिँ हाम्रो इपी इमिग्रेसनले स्पोन्सर गर्नुभएको थियो, अनि उहाँहरूकै थ्रुबाट चाहिँ मेल मोडललाई उहाँहरूले नै लिएर आउनुभएको।
आफू पनि मोडलिङमा हुनुहुन्छ, ग्ल्यामरकै कुरा गर्दाखेरि होइन कतिको ओपन हुन मन लाग्छ? जस्तो कसैले चाहिँ अलिकति आफूलाई होइन ओपन नबनाउने भनेर त्यही अनुसार गर्नुहुन्छ। हुन त चर्चित नायिकाहरू होस् जसको पनि फोटोसुट हेऱ्यो भने होइन टु पिसमा पनि विभिन्न फोटोहरू पनि आइ नै रहेका हुन्छन्, कस्तो लाग्छ यो ग्ल्यामर चाहिँ?
यस्तो हो, ग्ल्यामर भनेको आफूलाई कम्फर्टेबल हुने कुरा हो होइन। आफूलाई यदि मलाई कम्फर्टेबल छ भने म जतिकोसम्म आफूलाई कम्फर्टेबल फिल गर्छु म त्यतिकोमा आउँछु। अब मैले जस्तै भिडियोजहरूमा मैले बिकिनिज भिडियोजमा बिकिनी लगाएर पनि आएको छु, साडी लगाएर पनि आएको छु, फरिया लगाएर पनि आएको छु, तर त्यो गीत अनुसार कुन गीतको कुन अनुसारको डिमान्ड हुन्छ र कुन अनुसारको सुट गर्ने कुन लोकेसन अनुसारको कुरा हो होइन। अब जस्तै कति मन्दिरमा गएर बिकिनी सुट गर्न मिल्दैन, त्यो भनेको एकदम हामीले अन्याय गरेको नराम्रो कुरा हो। तर अब हजुर बिचमा गएर बिकिनी सुट लगाएर त्यही अनुसारको गीत छ भने I don't think so त्यो चाहिँ नेगेटिभ हो भनेर। त्यो अब as long as the artist is comfortable.
Okay, तपाईँले होइन जस्तो टु पिस लगाएर पनि मैले गरेको छु भन्दाखेरि परिवारको सपोर्ट चाहिँ के कस्तो रह्यो त? जस्तो परिवारबाट त यो कुरामा अलिकति हुन्छ नि त सपोर्ट नगर्ने, यस्तो चाहिँ नगर भन्ने यस्तो कुरा, अझ तपाईँ म्यारिड होइन, के कस्तो छ?
खासै परिवारमा कसैले केही भन्नुहुन्न मलाई, अब पहिला सायद भन्दा भन्दा थाक्नु पनि भयो होला होइन, तर अब चाहिँ युज टु भइसक्नु भयो। मैले अब एक्सट्रिम लेभलदेखि लिएर नर्मल लेभलसम्म पनि गरिसकेको छु, त्यस कारणले गर्दा मान्छेहरूलाई गर्दै गएपछि पच्दै जान्छ नि त, त्यो युज टु भएपछि त्यो सायद उहाँहरूको आँखाले पनि ओके it's okay टाइपको फिल भइसक्यो। अब त्यो एक किसिमको मान्छेको दिमागमा अब यतिको ओके भनेर परेपछि त्यो सायद त्यसलाई त्यो कुरालाई फेरि फेरि गाह्रो भएर जाँदैन नि त, त्यो हेरिराख्ने बानी हुँदाखेरि त्यही भएर मेरोमा चाहिँ युज टु भइसक्नुभयो सबैजना।
ओके, तपाईँलाई हेरिरहँदाखेरि मैले कोठीमा धेरैचोटि नजर लगाएँ टक्क कोठी यहाँनिर होइन, प्रायः यहाँ कोठी भएको मान्छेहरू चाहिँ के कलाकारितामा अझै अलि यो मिडिया लाइनमा आउनुहुन्छ अरे भन्ने सुनेको थिएँ। ठ्याक्क आफ्नो चाहिँ होइन सुन्दर पनि हुनुहुन्छ, कुन चाहिँ अङ्ग आफूलाई एकदमै वाउ मेरो यो चाहिँ एकदम राम्रो छ है भने जस्तो कुनलाई लाग्छ?
मलाई आफ्नो त्यस्तो वाउ भनेर यो वाउ चाहिँ लाग्दैन, तर सबैभन्दा भन्नै पऱ्यो भने चाहिँ आँखा राम्रो लाग्छ।
आँखा राम्रो लाग्छ, आँखामा अलिकति जुम गर्ने हो कि?
हजुर,
ओके, तपाईँको अब चलचित्र, मैले थोरै चलचित्र क्षेत्रतिर लागेँ होइन, अफर आएको छैन कि होइन चलचित्रमा तपाईँलाई जो जति देख्नु पर्ने हो, जुन सुन्दरता छ, जुन तपाईँको काम छ, जुन तपाईँको एउटा बोल्डनेस छ, एउटा चलचित्रमा पनि राम्रो छवि तपाईँले ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ?
किन अफर नआएर कि तपाईँले ध्यान नदिनु भएको?
यस्तो हो, म हजुरलाई अब एक्ज्याक्टली हजुरलाई थाहा छ, म यहाँ बस्दिनँ, म उता अस्ट्रेलियामा बस्छु होइन। मेरो उता काम छ, उता फ्यामिली हुनुहुन्छ, अनि यहाँ सर्टेन टाइममा त नेपाल आउन पाउँछु। फेरि त्यही माथि म यति धेरै कन्सर्टको लागि म ट्राभल गरेर हुन्छु, त्यस कारणले गर्दा पनि on and off, on and off हुन्छ होइन। टाइमिङको कारण एक त म यहाँ नेपालमा अब भने जस्तो स्क्रिप्ट पनि नआएर हो। अब कति स्क्रिप्टहरू भने जस्तो आइदिन्छ त त्यो टाइममा म एभाइलेबल हुन्न, जुन टाइममा म एभाइलेबल हुन्छु भने जस्तो त्यो भने जस्तो ट्याक्राक्क त्यही टाइममा हुँदैन क्या, मिल्दैन। त्यो बिचमा चाहिँ अलिकति कन्फ्लिक्ट हुन्छ, टाइमिङ सबै कुरा।
टाइमिङ यो ठ्याक्कै नमिलेर।
अनि त्यहीमाथि फेरि म मिडियामा भन्दा पनि मलाई बेसी सिङ्गिङमै भिडियोजको लागि अफर आउँछ र म सिङ्गिङ गीतहरूको लागि, डुएट सङहरूको लागि कुरा आउँछ क्या बेसी, किनभने म त्यही फिल्डमा भएँ नि त बेसी।
त्यसले गर्दाखेरि चलचित्रमा चाहिँ अलिकति कम देख्न पाइएको।
हजुर, अलिकति कम।
भोलिको दिनमा चलचित्रमा पनि तपाईँ यहाँ आउनुभएको एउटा संयोग र होइन स्क्रिप्ट पनि चित्त बुझ्दो अथवा भएन भने आफैले पनि एउटा चलचित्र निर्माण गरेर एउटा राम्रो होइन एक्ट्रेसको रूपमा हेर्ने मैले चाहना गरेँ। सम्भवतः दर्शक जो हेरिरहनु भएको छ उहाँहरूले पनि चाहना गर्नुहुन्छ होला र छिटै हामीले हेर्न पाऊँ यही कामना पनि गर्छु। अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अन्तिममा हाम्रो यो हजुरहरूको अनलाइन च्यानल होइन, यो एकदम सबैजनालाई दुवैजनालाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for everyone होइन। सबैजनाले मलाई यति धेरै माया गरिदिनु भएको छ आजको दिनसम्म, यसरी नै माया गरिदिनुहोस्। म स्मृति पोखरेललाई गाली या ताली जहिले पनि खाँचो छ। प्लिज मलाई केही क्वेसन छ भने मलाई हजुरले मेरो फेसबुक पेजमा या मेरो फेसबुकको इनबक्समा मेसेज गरिदिनु र गाली पनि गरे हुन्छ, ताली पनि गरे हुन्छ, डजन्ट म्याटर होइन, as long as you guys see me. अनि अर्को कुरा चाहिँ हाम्रो भिजिट नेपाल 2020 आउँदैछ। जति पनि मलाई नेपाल बाहिर बसेर हेर्नुभएको छ यो भिडियो, प्लिज हजुरहरू एकचोटि नेपाल आइदिनु, नेपालको यो भिजिट 2020लाई सक्सेसफुल बनाइदिनु ल। नेपाललाई एकदम धेरै माया गरिदिनु र नेपाली कलाकार, नेपाली सबैजनालाई, कलाकारभित्र हाम्रो मिडियाकर्मी साथीहरू सबैलाई माया गरिदिनु होला। Thank you so much. अनि हजुरहरूलाई पनि thank you,
हुन्छ, हजुरलाई पनि यस समयको लागि धेरै धेरै धन्यवाद।
thank you.